हेलो हेलो सबैजनालाई नमस्ते। अनि तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। हामी चाहिँ आज यता मकैबारीतिर सुँगुर चारो खोज्न आएको छौँ। हामी चाहिँ धेरैजना छौँ, सुँगुर चारो खोज्ने पनि साह्रै दुःख छ।
सुँगुरलाई होइन,
सुँगुरलाई चारो खोज्नुलाई चाहिँ
सुँगुरको मासु खाने मिठो हुन्छ, यसरी दुःख गर्नुपर्छ।
अनि दुःख नगरी सुख हुन्छ होइन, अनि मिठो हुन्छ त।
अनि यत्रो कराले झप झप खाएको जस्तो मिठो हुन्छ त यहाँ।
अनि फेरि केसारो झार पनि पलाएको त के यो,
त्यही पनि सिला पार्ने।
अनि यो पनि सिला सङ्लो गरेर भोलि चाहिँ मकै गोड्नु पर्ने अरे। अनि त्यही भएर चाहिँ हामी यहाँनिर सुँगुर चारो खोज्नु आउँदैछौँ है। आउनै रेखा छ्यामै यता रेखा छ्यामै आमा।
मर्न आँटिसक्यो।
अनि उहाँ पनि मर्नु आँटिसक्यो।
आमा पनि आउनु भएको के आउने आमा आउनु।
आउन आउनु सुँगुर चारो खोज्नु।
धराने बुङ्गुरको मासु त चप चप खाएको देख्छु कि यहाँ हामी खोटाङ्गे बुङ्गुरलाई यहाँ पुऱ्याउनु
धराने बङ्गुर होइन, यो खोर्ताङ्गे बङ्गुर हो। खोर्ताङ्गे खोर्ताङ्गे अर्ग्यानिक खुवाएको
खोर्सानी बङ्गुर दिदीहरू पनि सानो सिकुटे सिकुटे नि हुनुहुन्छ, बहिनी पनि। ल हाम्रो गाउँघरमा चाहिँ यसरी सुँगुर चारो खोज्छौँ सबैजना मिलेर, जेठानी देउरानी सबैजना मिलेर खोज्छौँ है हामी चारो चाहिँ यसरी मिलेर।
बाँच्यो भन्दाखेरि चाहिँ के पऱ्यो?
हजुर कहाँ बाटो घर?
बाटो करामा
अनि यताको पनि त टिप्नु पऱ्यो होला नि त। अनि फेरि जहाँ जहाँ भएको त्यहीँ त्यहीँको त मान्दैन होला नि त, बेटी पनि गोलबेटी पनि।
मासु पनि छ झन्डै तर
न त म त ऊ है हाँक्नु भन्दै थिएँ नि अलिक ठुल्ठुलैको खै।
मान्छ होला। टिप्दै जाऊँ न, यति भारी पुग्दैन, कम्ती लाग्छ यो।
म चाहिँ
होइन र, तपाईँ भिडियो बनाउँदा फेरि हामीले सक्छौँ चारो टिपेर।
भरे मलाई नि फाइदा हुन्छ नि त, तपाईँहरूले मलाई पनि काटिदिनुहुन्छ। घरबेटी उहाँको चाहिँ हामीले यो साग ए के परे झार टिप्नु आएको है, उँधो फर्किहालेर गरिदिनुहुन्छ। तपाईँ चाहिँ नटिप्ने है झार? के खानुभएको कुरुङ कुरुङ चाहिँ मकै जस्तै?
म टिप्नै पर्छ होला। काठमाडौँको सौगात खाएको
काठमाडौँको कोसेली
कसले ल्याउनु भएको? को आउनु भएको काठमाडौँबाट?
यहाँको तल्लो घरको दिदी आउनु भएको रहेछ, दिनुभएको थियो, खाइयो।
सागभन्दा कम छैन नि त हौ। अनि हाम्रो यो ऊ पनि
अनि कम त मजाले खान्छ यहाँ, हेर्दा त झार आमा सुँगुरले फप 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 खान्छ।
हेर्दा पो झार त
त्यो दाना खुवाएको मिठो हुँदैन, यस्तो अर्ग्यानिक झार खुवाएको मिठो हुन्छ मासु,
अनि
मिठो हुन्छ, थाहा छ, टेस्टी।
टेस्टी।
बोसोभन्दा पनि फलमासु फलमासु हुन्छ नि यस्तो खुवाएको त। तपाईँले खाएको निकाल्नु न, कुत्रो कुत्रो पार्नु न हौ फेरि। कुत्रो कुत्रो पार्नु है। तपाईँ चाहिँ घाँस चाहिँ ऊ सिलाइ गर्नुभएको यो चाहिँ
म यो भुइँसीलाई
भुइँ सिलाइ हो, दुइटा राँगालाई राँगा पाल्नु पनि गाह्रै छ हौ।
यो चाहिँ राङ्गाबानी हो, भुइँसी त होइन राङ्गा।
अनि मकै त राम्रो भएको रहेछ नि झार पनि।
राम्रो भएछ हौ मकै त्यहाँ।
अनि के बिक्न आएको हो यो यसरी यो छापो भुइँ नदेखिने अरे?
मल खाने बाटो यो।
हाम्रो बुइपामा ढुङ्गाको कमी, त्यही माथि झारले सबै छलेर नि।
मकै पनि छ राम्रै है, बिरुवा उता हेर्नु त, उता हेर्नु त कस्तो राम्रो छ,
मकै पनि राम्रै छ नि,
मकै पनि मल पनि छ नि,
मल धेर भएर के।
मल पनि छ, मकै पनि छ, सबैतिर छ नि घाँस।
झार पनि छ। झार चाहिँ हामीलाई काइदा भयो।
अनुसार त
के भन्छ उखाल्ने बानी होला क्या, धान उखाल्ने होला, अनि यत्तिकै यत्तिकै गर्छ त।
के
म त आउँदैन हौ, दुईवटा हातले कसरी गर्नु,
अनि धानको बिउ कम त छिटो उखाल्नु पर्छ, यसो गर्दा पुर्याउनु पर्छ। अनि
म त एक हातले यसो यसो गरेर
यसो गर्दै र त म कोदोको बिउ उखाल्छु कि मान्छे छक्कै पर्छ।
खालि अनुसारले मैले अस्ति नै पनि देखेको थिएँ हौ त्यसो गरेको।
म त यही हो बानी नै।
अनि त्यसो त गर्नुहुन्छ, कोदोको बिउ यति नराम्रो खुल्नुहुन्छ त फेरि दिदीले।
त्यो त अब नराम्रो नराम्रै आउँछ नि, राम्रो बिउ त राम्रै आउँछ नि।
हो फेटुपा मिलेको होइन, मरेको मरेको मर्कायो मुठा भएर घुइगाइदियो।
एउटा एउटा उखाल्नेहरूको पनि त्यस्तै छ
यस्तो गर्छ यस्तो
हो
है फेरि।
गर्छ कस्तो गर्छ।
मलाई चाहिँ फेरि म चाहिँ गरेपछि नि सबै फेटुपा मिलाउँछु नि, धानको होस् या कोदोको। दिदी त
यिनीहरू दुईजनालाई मिल्छ, राम्रो चाहिएन अरे छिटो चाहिने अरे।
छ्याप छ्याप पार्यो होइन, फुत्त मिल्कायो, मुठा पार्दै मिल्कायो, मुठा पार्दै मिल्कायो। दिदीको त त्यस्तो हुन्छ नि त फेरि, त्योपछि त
काम चाहिँ सल्टाउनु सक्नु पर्यो,
मलाई त छिटो चाहियो, राम्रो चाहिएन भन्नु नमिले,
काम चाहिँ सक्नै पर्यो।
काम चाहिँ सक्नु पर्यो होइन।
राम्रै हुन्छ।
अनि
अनि तिमी बिरुवा कहिले लिन आउने?
आजै पैसा चाहिँ भोलि ए जहिले सक्छु त्यहिले दिन्छु।
ए अहिले? ओके छ। बिरुवा छप छप रोप्नु पर्यो,
छप छप बिरुवा रोपेर
फलाएर अनि अर्ग्यानिक
अर्ग्यानिक खोर्सानीको दाना
के अरे खोर्सानी अकबरे के छ भन्दा टमाटर जस्तै अकबरे पनि रातै फलाएर हाम्रो उषाजीले के भन्छ बेच्नु चाहनुहुन्छ भन्दाखेरि पनि खाएर अनि उहाँले चाहिँ अचार लगाएर चाहिँ ड्याममै बट्टा
रातो अनि बेच्दै हुनुहुन्छ। अनि
बिक्री गर्ने पुरै।
बट्टामा लगाएर चाहिँ उहाँले चाहिँ सेल गर्ने, काठमाडौँतिर इन्डियातिर लानेलाई त सम्पर्क गर्नुहोस्।
हाम्रो उषा राईलाई।
इन्डिया इन्डिया गुड, इन्डिया लानेलाई चाहिँ इन्डियामा अलिक महँगो हुन्छ होला।
होइन, इन्डियातिर पनि होइन, लाउरेहरूले लान्छ नि त, मन पराउँछ नि त।
अनि इन्डियाको पैसालाई के भन्छ?
तपाईँलाई धेर पठाउने, अब तपाईँले नि मन पऱ्यो नि।
अनि ल भारू पैसा चाहिँ मजाले कमा।
भारू पैसा चाहिँ उषा दिदीलाई थमथमाइदिनुहोस्,
अब यो चाहिँ काट्नु न, यो चाहिँ आएर मलाई यहाँनिर टमट्यामै दिनुहोस् होइन।
थमथमाइदिनुहोस्, थमथमाइदिनुहोस् उषा राईलाई।
यो के बिना फुल पनि पलाएको दिदी, जलाइराख्नु भयो क्या हौ?
अक्कपरै खोर्सानी।
हामी चाहिँ यसरी मिलेर काम गर्छौँ है गाउँमा चाहिँ।
यो बाख्रालाई खुवाउनु भएको
जेठानी, देउरानी अनि सासु आमा, सासु आमा उहाँ चाहिँ
म चाहिँ सासू परेँ। अहिलेको सासूहरू बुहारीहरू भन्दा पनि कलिलो कट्टु लगाएर हिँड्छ अहिलेको सासूहरू।
अहिलेको सासूहरू बुहारी भन्दा तरुनी तरुनी हुन्छ। कटु ल्याएर हिँड्ने सासु, अनि कटु ल्याएर अनि सासु त कडा पछि त हाम्रो त।
बुहारीहरू चाहिँ हर्लङ हर्लङ लगाएर हिँड्छ, यी सासूले चाहिँ कट्टु लगाएर हिँड्छ। अचेलको सासूहरू त खपि नसक्नु छ्या।
लु आफूलाई मन पर्दैन सासु, अब त्यही भएर अब सासु नहुने
मन पर्दैन
अहिलेको सासूहरू होइन, पहिलेको सासूहरू चाहिँ कडा है।
हो।
हो नि।
अहिलेको त अलिक धेरै बुझ्ने।
यस्तो हो।
तपाईँले त सासु भेट्नु भएन, थपाङ्नु भएन होला है
कसले?
तपाईँले? अँ
मैले अब त्यो सबै कुरा चाहिँ नभनौँ होइन, अहिले मोबाइल राखेर चाहिँ वास्तविक भन्नु।
आमाले भेट्नुभयो
आयो सार्वजनिक गर्नु चाहनु भएन है।
म गर्नु चाहिनँ, मेरो
आइ सकुनले बाबा चुप लाग्नु है, भिडियो बनाउँदैछु भन्दै थियो। त्यस्तै हो क्या, सार्वजनिक नगरौँ
व्यथा कथाहरू आफ्नो आफ्नो हिसाबको हुन्छ, म सार्वजनिक गर्न चाहिनँ।
नगर्ने अरे। हस् हस्, तपाईँहरूले भिडियो हेरेर साथ सपोर्ट दिनु होला, अनि भिडियो मन परेमा लाइक एन्ड सब्सक्राइब गर्नु होला भन्दै बाई बाई।
झार चाहियो भने लिन आउनु होला भन्नु।
झारु खुल्न आउनु होला अरे भिडियो मन पऱ्यो भनेदेखि चाहिँ अन्सा दिदीले भन्नुभएको आउनु होला, अनि डोकेर बोकेर भन्दै चाहिँ हामी बिदा हुन चाहन्छौँ त है।
सुँगुरको चारो छ भने आउनु होला होइन, यसरी डोकोमा बोक्नु भरिभरि।